Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी पछिल्ला केही श्रृङ्खलाहरूमा स्थानीय तहसँग सम्बन्धित रहेका विभिन्न विषयमा छलफल र संवाद गर्दै आएका छौँ। यसै क्रममा आज संवादको लागि मसँग हुनुहुन्छ दोलखा जिल्लामा अवस्थित बैतेश्वर गाउँपालिकाका उपाध्यक्ष रविचन्द्र आचार्य। आज म उहाँसँग विशेष गरी संविधानले उहाँलाई दिएको अधिकार कतिको स्वतन्त्र ढङ्गले उहाँले पालना गर्न पाउनु भएको छ, उपाध्यक्षको जिम्मेवारी चुस्त र स्वस्थ ढङ्गले वहन गर्न पाउनु भएको छ या सक्नु भएको छ कि छैन, लगायत बैतेश्वर गाउँपालिकाको पछिल्लो अवस्था कस्तो छ, उहाँहरूले बैतेश्वर गाउँपालिकाको समृद्धि र विकासको लागि अघि सार्नुभएको मुख्य मुख्य ठुला योजनाहरू के के हुन् लगायतका विषयमा संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम द कनेक्सनमा।
धन्यवाद छ, नमस्कार छ।
तपाईँको कार्य समीक्षा गरौँ सुरुमा। यो 2.75 वर्षको सकिएको कार्यकाललाई आफैले समीक्षा गर्दाखेरि कतिको सफल भए जस्तो लाग्छ?
बैतेश्वर गाउँपालिकामा हामी जननिर्वाचित भइसके पछाडि त्यहाँ त्यो क्षेत्रको विकास गर्नको निम्ति विशेष गरेर बैतेश्वरवासीको अशिक्षा, बेरोजगार र पछौटेपनलाई चाहिँ निराकरण गर्दै उहाँहरूको सशक्तिकरण गर्न, गरिबी न्यूनीकरण गर्न र विभिन्न विकास निर्माणका कामहरू सँगसँगै अगाडि बढाएर जनताहरूलाई उद्यमी बनाउनको निम्ति बैतेश्वर गाउँपालिका लागि परेको छ। पहिलो वर्ष हामीले बैतेश्वर गाउँपालिकाका सम्पूर्ण क्षेत्रको चाहिँ भूकम्पमा
म के के भए काम भनेर बिस्तारै आउँछु। समग्रमा आफ्नो कार्यकाल सफल भएको ठान्नुहुन्छ?
सफल भएको छ।
तपाईँहरूको सफलता, एउटा नगरपालिकाको नगर कार्यपालिकाको समूहको सफलता र जनताको सफलता बीचको अन्तर कतिको छ?
हामीले जनप्रतिनिधि साथीहरूले बनाएको नीति तथा कार्यक्रमहरू पूर्ण रूपमा कार्यान्वयन गर्न निम्ति हामी 100% सफल भएका छौँ भन्ने लागेको छ र हामीलाई हाम्रो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न निम्ति कर्मचारी साथीहरू पनि त्यत्तिकै लाग्नु भएको छ। पहिलो वर्ष हामीले कर्मचारी कम भएको कारणले गर्दा अलिकति समस्या भयो र अहिले त बैतेश्वर गाउँपालिकामा 53 जना कर्मचारी, त्यहाँ चाहिँ 13 जना जति चाहिँ शाखा अधिकृतै हुनुहुन्छ। त्यस पछाडि नासु अनि खरिदार लगायत हामीले अहिले भर्खरै हाम्रो स्थायी केन्द्र पाँडुमा चाहिँ केन्द्र बनिसके पछाडि सुरक्षा गार्ड पनि राख्यौँ हामीले। त्यसैले अहिले हामी कर्मचारीमा सबै 100% कर्मचारी पुरा भएको चाहिँ
तपाईँहरू काम गर्न सक्ने एउटा बलियो समूह बन्नु भएको छ।
बलियो समूह छ अहिले। त्यहाँ चाहिँ प्राविधिक साथीहरू पनि त्यत्तिकै खट्नु भएको छ। विशेष गरेर हामीलाई सिकाउने पनि प्राविधिक साथीहरू, किनभने जनप्रतिनिधि त अब खास अब पहिला नियम कानुन पनि खास थाहा नहुन सक्ने, आर्थिक नियम थाहा नहुने भएको कारणले गर्दा पछिल्लो वर्षमा हामी सिक्दै गयौँ। कर्मचारी साथीहरू हामी सँगसँगै मिलेर सहकार्यबाट अगाडि बढेका छौँ र हामी 100% सफल भएको हामीलाई अनुभूति भएको छ।
अब म आउँछु यहाँहरूको कार्यकालमा के के सम्पन्न भए कामहरू, के के अघि बढे भनेर आउँछु। सुरुमा अहिले हामी तेस्रो आर्थिक वर्षमा छौँ, तेस्रो बजेट कार्यान्वयनको चरणमा छौँ होइन, स्थानीय तहहरूको पहिलो दोस्रो हुँदै आउन, पहिलो वर्ष के के भए?
पहिलो वर्ष चाहिँ हाम्रो भूकम्पका घरहरू निर्माण गर्नु पर्ने भएको कारणले गर्दा हामी प्रत्येक टोलमा चाहिँ हामीले कृषि सडक भनेर चाहिँ खन्यौँ हामीले। त्यसमा 27 किलोमिटर हामीले खन्यौँ र यो गत वर्ष यो वर्ष चाहिँ हामी त्यसको स्तरोन्नति गर्दैछौँ। अहिले जनताले सानो बाटोदेखि गोरेटोदेखि लिएर कालोपत्रेको समेत माग गरेका छन्। अहिले हामीले 3वटा सडकको डिपिआर गरेर कालोपत्रे हामी र समपूरक अनुदान बजेट अन्तर्गत प्रदेश सरकार हामी मिलेर पिचको पनि काम गर्दैछौँ, कालोपत्रेको पनि काम गर्दैछौँ पहिलो वर्ष। अनि त्यस पछाडि हामीले खानेपानीको यो सिमसारहरूको संरक्षण गऱ्यौँ, पिउने पानीको संरक्षण गऱ्यौँ। त्यस पछाडि एक घर एक धारा भनेर जहाँ जहाँ सहज हुन्छ वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 8 जम्मा 8वटा वडा छन्। हाम्रो भूगोल पनि सानो हो दोलखामा, 80 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ, करिब 27,000 जनसङ्ख्या छ। त्यसैले हाम्रो सबै क्षेत्रमा चाहिँ कृषिसँग सम्बन्धित हामीले थुप्रै बालीनाली लगाउन निम्ति हामीले सिफारिस पनि गरेका छौँ, माटो पनि परीक्षण गरेका छौँ र कृषकहरूसँग बसेर हामी बेला बेलामा कृषि उपज वृद्धि गर्नको निम्ति, उत्पादन वृद्धि गर्नको निम्ति योजना पनि तयार पार्छौँ। हामीले गुरु योजना पनि तयार पारेका छौँ।
दोस्रो आर्थिक वर्षमा अरू के के भयो?
दोस्रो आर्थिक वर्षमा शिक्षाको विकास र कृषिको विकास चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले विभिन्न विद्यालयको चाहिँ अनुगमन गऱ्यौँ। 31वटा विद्यालय छन्, बैतेश्वर गाउँपालिकामा 2टा कलेज छन्, 8वटा माध्यमिक विद्यालय सहित 31वटा विद्यालय छन्। अनि हामीले चाहिँ विशेष गरेर त्यहाँ चाहिँ प्राविको दरबन्दी मिलान गऱ्यौँ।
अनि निमावि र माविको दरबन्दी मिलान गर्न सम्भव थिएन, तर विद्यार्थी सङ्ख्या चाहिँ धेरै भएको कारणले पठन पाठनमा समस्या भयो, गुणस्तरीय शिक्षाको चाहिँ विकास हुन सकेन भनेर हामीले 8वटा निमावि र मावि दरबन्दी चाहिँ हाम्रो कार्यकालभित्र अस्थायी दरबन्दी कायम गरेर वितरण गरेका छौँ। त्यस पछाडि विद्यालयको नानी बाबुहरूको पठन पाठन सुधार होस्, गुणस्तरीय विकास होस् र एउटा सूचकमध्ये युनिफर्म पनि होस् भनेर हामीले 0 कक्षा, विशेष गरेर बालबालिकाको कक्षादेखि 10 कक्षासम्मको नानी बाबुलाई हामीले ड्रेस पनि उपलब्ध गरायौँ। हामीले 40 लाख रकम छुट्याएका थियौँ र त्यसमा चाहिँ हामीले उहाँहरूलाई ट्र्याक सुट, टी सर्ट समेत हामीले उपलब्ध गरायौँ र हामीले विद्यालयको चाहिँ विकासको लागि पठन पाठनको साथसाथै खेलकुदको विकास होस् भनेर प्रति विद्यालय 1 लाख पनि दियौँ र हामीले अध्यक्ष कप, राष्ट्रपति कप, सम्पूर्ण खेलकुदका माध्यमबाट पनि अनुशासनको विकास हुन्छ भनेर नानी बाबुहरूलाई चाहिँ एकताको सन्देश दिनको निम्ति पनि हामीले प्रयास गरेका छौँ।
स्वास्थ्यको क्षेत्रमा अहिलेसम्म के के काम सम्पन्न भयो?
स्वास्थ्यको क्षेत्रमा भूकम्पबाट तहस नहस भएका 5वटा स्वास्थ्य केन्द्रहरूको अवस्था नाजुक थियो। अहिले विभिन्न सङ्घ संस्था र नेपाल सरकारबाट चाहिँ सामान्य प्रिफ्याबकाहरू भवन बन्दैछन् भने अहिले 2वटा स्वास्थ्य केन्द्र भवनको नामी बजेट गएको छ, टेन्डर पनि भइसकेको छ र वडा नम्बर 2 र वडा नम्बर 7 का सामुदायिक स्वास्थ्य एकाइ भन्नेलाई अहिले सामुदायिक स्वास्थ्य केन्द्र भनेर भवन पनि बन्दैछ भने क्रमशः स्वास्थ्यको क्षेत्रमा बैतेश्वर गाउँपालिकाको केन्द्रको आसपासमा एउटा 1500को अस्पताल पनि हामी सञ्चालन गर्दैछौँ। हिमालयन केयर ह्यान्ड्स भनेर हामीले चाहिँ जिम्मा लिइसकेका छौँ र डाक्टर राख्न चाहिँ अहिले सकेका छैनौँ, तैपनि हामीले व्यवस्थापनको चाहिँ रूपमा अगाडि बढेका छौँ भने जम्मा अहिले 5वटा स्वास्थ्य केन्द्र छन्, 2वटा चाहिँ सामुदायिक स्वास्थ्य एकाइ गरेर 8वटै वडामा स्वास्थ्यको विकास गर्ने उद्देश्यले हाम्रो उद्देश्य चाहिँ के छ भने प्रत्येक 5 किलोमिटरको दूरीभित्र एउटा स्वास्थ्य केन्द्रको भवन पक्की हुनुपर्छ, त्यहाँ चाहिँ प्रविधि सहितको विकास हुनुपर्छ, औषधि हुनुपर्छ भनेर हामीले सोचेका छौँ। त्यो हुन्छ पनि, हाम्रो आगामी वर्षमा त्यो 8वटै स्वास्थ्य केन्द्र बन्छ भन्ने हामीलाई लागेको छ।
समग्रमा यो बितेको कार्यकाललाई विश्लेषण अलिकति गर्दाखेरि चाहिँ काम गर्न, जनताको बिचमा रहेर जनप्रतिनिधि भएर कार्य सम्पादन गर्न सहजता या कठिनाई कस्तो छ यहाँको?
साह्रै सहजता छ भन्ने लागेको छ, किनभने हाम्रा 44 जना जनप्रतिनिधि साथीहरू त्यहाँ अब दुई दलका साथीहरू हुनुहुन्छ तापनि हामीले विकासमा चाहिँ राजनीति गरेका छैनौँ अथवा विभिन्न किसिमको राजनीतिक दलको यो भन्ने छैनौँ। 8वटै वडामा समानुपातिक विकास गर्न चाहिँ प्रयास गरेका छौँ र त्यहाँको आवश्यकता अनुसार त्यहाँ चाहिँ कार्यपालिकाका 16 जना साथीहरू छौँ। 16 जना साथीहरूको सल्लाह भएर अहिलेसम्म कुनै मनमुटाव नभइकन बैतेश्वर गाउँपालिकाका यो तेस्रो बजेट चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। अहिलेको यो वर्षको बजेट चाहिँ 44 करोड 10 लाख 96 हजारको चाहिँ प्रस्तुत गरिएको छ। आशा छ त्यो 100% कार्यान्वयन हुन्छ भन्ने हामीलाई लागेको छ।
यस अघिका आर्थिक वर्षहरूमा कति बजेट फ्रिज भए, खर्च हुन सकेन?
हामीले सङ्घबाट प्राप्त भएको र प्रदेशबाट प्राप्त भएको केही बजेटहरू चाहिँ फ्रिज भए। जस्तै हामीले सोचेको थियौँ बैतेश्वर गाउँपालिकाको समृद्धिको एउटा खाका पर्यटन विकास हो भन्ने सम्झेको र हामीले जिरी, गौरीशङ्कर, त्यस पछाडि बैतेश्वरको सादा ठाउँमा चाहिँ एउटा हनुमन्ते डिल छ, हनुमन्ते जिरीको जिरी जाने बाटोमा पर्छ, त्यसको गुरु योजना निर्माण गर्दै अनि हामीले त्यहाँको चाहिँ डिपिआर तयार गर्दै अनि त्यहाँ चाहिँ विभिन्न किसिमका पर्यटनसँग सम्बन्धित कुरा विकास गर्नको निम्ति हामीलाई बजेट प्राप्त भएको थियो 50 लाख, त्यो हामीले निर्माण गर्न सकेनौँ किनभने ढिलो बजेट आयो, टेन्डर प्रक्रियामा जाँदाखेरि चाहिँ हामीले सकेनौँ र त्यो फ्रिज भयो। त्यस्तै केही तोकिएको सशर्त अनुदानमा भएका कुराहरू चाहिँ काम गर्नलाई नसकेको पनि होइन कि ती शीर्षक नै काम गर्नु पर्दो रहेछ। जस्तै स्वास्थ्य क्षेत्रमा भनौँ न, रिङ पेसरीको कुरा, विभिन्न महारोगहरूको कुरा, विभिन्न किसिमका ठुला ठुला रोगको बारेमा पनि अब त्यहाँ चाहिँ प्रचार प्रसार चेतनाको कार्यक्रम भनेर चाहिँ बजेट गएको हुँदो रहेछ। त्यो नपर्ने भएको कारणले गर्दा सङ्घको पनि 43 लाख हाम्रो बजेट फ्रिज भयो र प्रदेशबाट चाहिँ करिब 1 करोड रुपियाँ चाहिँ फ्रिज भयो र हाम्रो केही उपभोक्ता समितिले निर्माण गरेको काममा पनि केही रकम चाहिँ कम काम भएको कारणले गर्दा त्यो चाहिँ आन्तरिक कोषमा पनि त्यो जम्मा भयो र आन्तरिक स्रोत चाहिँ वृद्धि भयो।
तपाईँहरू फरक फरक दलबाट निर्वाचित भएका हुनुहुन्छ होइन? अध्यक्षज्यू अर्कै पार्टीको हुनुहुन्छ, तपाईँ अर्कै पार्टीको ब्याकग्राउन्डबाट हुनुहुन्छ। तपाईँहरूको यो काम गर्दाखेरि पार्टीगत स्वार्थ बिल्कुलै आउँदै आउँदैन?
त्यस्तो आएको छैन अहिलेसम्म। त्यहाँ चाहिँ अब म चाहिँ पूर्व माओवादी केन्द्रबाट निर्वाचित भएको जनप्रतिनिधि, केही साथीहरू चाहिँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ, त्यहाँ चाहिँ अध्यक्ष पनि नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएको छ र केही वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू तत्कालीन एमालेबाट नै जित्नु भएको छ।
अध्यक्षज्यू पनि।
र हामी तिनवटा दल, अहिले त दुईवटा दल नेपाली काङ्ग्रेस, त्यस पछाडि नेकपा भनेर रहेको छ भने हामी त्यस्तो विकासमा कुनै नराम्रो किसिमको वातावरण हुने, झैझगडा हुने, द्वन्द्व हुने चाहिँ गरेको छैन। हामीले मिलेर बैतेश्वरको समृद्धि गर्न चाहिँ प्रयास गरेका छौँ। हामी अहिलेसम्म चाहिँ द्वन्द्व भएको छैन, दलगत छैन, निम्तेको छैन, निम्त्याउन पनि दिँदैनौँ।
दलगत स्वार्थ छैन, त्यसले निम्त्याउने द्वन्द्व अहिलेसम्म निम्तिएको छैन, त्यहाँ
किनभने हामीले 3वटा बजेट प्रस्तुत गऱ्यौँ, अब बाँकी 2वटा बजेट छ। अन्तिम वर्ष त प्रचार प्रसार मात्रै हुन्छ होला भनौँ न, बजेट प्रस्तुत गरेपछि कार्यान्वयन गर्ने चाहिँ हामीलाई दिँदैन होला, किनभने प्रशासनले चाहिँ अब कर्मचारीलाई जिम्मा लाउँछ होला। तैपनि हामीले चाहिँ के गर्छौँ भने समग्रमा बैतेश्वरको विकासको लागि र हामी सबैले चाहिँ नेपालको सङ्घीयतालाई चाहिँ संस्थागत गर्न, विशेष गरेर स्थानीय सरकारले पनि सक्षमतापूर्वक क्षमता राम्रो अनुसार काम गर्न सक्छ भन्ने सन्देश चाहिँ बैतेश्वर गाउँपालिकालाई दिन चाहन्छौँ।
दलगत स्वार्थ त छैन भन्नुभयो, पदीय दम्ब या स्वार्थ त्यस्तो केही छ कि छैन? जस्तो यस्तो सुनिन्छ नि गाउँपालिकाहरूमा चाहिँ नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षले नगर उपप्रमुख अथवा गाउँपालिकाको उपाध्यक्षको अधिकार खोस्ने गरेको, नियन्त्रण निर्देशनमा राख्ने गरेको घटना यताकता छन् यहाँको गाउँपालिका?
सुन्नमा आए अनुसार चाहिँ हाम्रो विभिन्न केही दुई चारवटा गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष जनप्रतिनिधि द्वन्द्व छ भन्ने सुनेको हो, तर बैतेश्वर गाउँपालिकामा त्यस्तो द्वन्द्व चाहिँ छैन। किनभने मेरो अधिकार, उपाध्यक्षको अधिकार र अध्यक्षको अधिकार फरक फरक हुँदो रहेछ। पहिला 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 चाहिँ उपाध्यक्ष चाहिँ अध्यक्ष नहुँदा उसको चाहिँ प्रतिस्थापनमा काम गर्ने भनिन्थ्यो।
संविधानले त्यसरी दिएको छ।
अहिले हाम्रो चाहिँ अब 6-8वटा मुख्य काम कार्यकारी अधिकार चाहिँ उपाध्यक्षलाई नै हुँदो रहेछ, समग्रमा चाहिँ अध्यक्षलाई हुँदो रहेछ। अब उपाध्यक्षको काम चाहिँ विशेष गरेर न्याय सम्पादनमा हुँदो रहेछ। न्याय सम्पादनको लागि हर हमेसा खटिरहनु पर्दो रहेछ, त्यो म खटेको पनि छु। त्यस पछाडि यो अपाङ्गतासँग सम्बन्धित अपाङ्गको शिविर राख्ने, पहिचान गर्ने, परिचय पत्र दिने हुँदो रहेछ। त्यसको पछाडि अनुगमन गर्ने हुँदो रहेछ। अहिले बैतेश्वर गाउँपालिकाको यो वर्ष
म यो विषयमा आउँछु। समग्रमा मैले जान्न चाहेको अध्यक्षबाट कता कता नियन्त्रित हुनु परेको, अधिकार खोसिएको महसुस यहाँले गर्नु परेको छैन,
छैन, महसुस छैन। किनभने मलाई अध्यक्षज्यूले पूर्ण विश्वास गर्नुभएको छ, मैले पनि विश्वास गरेको छु। किनभने हामीले चाहिँ बैतेश्वरको समृद्धिको लागि हाम्रो नारा नै पहिलो वर्ष राखेका थियौँ, सबैको साथ बैतेश्वरको विकास, त्यो भइरहेको छ। त्यसैले बैतेश्वरका चाहिँ जनप्रतिनिधि, विभिन्न सङ्घ संस्था र अन्य सरकारवालाले सहयोग गरेको कारणले गर्दा हामी चाहिँ सफल भएका छौँ। पहिलो वर्ष केही काम गर्न जानेनौँ हामीले, अलिकति पछि परेका थियौँ, झन्झट थिए।
त्यसमा नीतिगत प्रक्रियागत व्यवस्थापकीय केही झन्झटहरू थिए।
दोस्रो वर्ष चाहिँ हामीले दोस्रो वर्षको आइपुग्दा हामीले बी ग्रेडको चाहिँ हामीले विभिन्न किसिमका काम गर्दाखेरि चाहिँ बी ग्रेडको काम गरेको चाहिँ अथवा हामी ख श्रेणीमा उक्लेको चाहिँ हामीलाई अनुभूति भएको छ। महालेखा परीक्षकले पनि हामीलाई जुन हामीलाई सिकाए अनुसार काम गरे अनुसार उहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। हामी ख ग्रेडको चाहिँ कार्य सम्पादनमा परेका छौँ।
हुन्छ, अहिलेको क्रममा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि अरू कुराहरूमा फेरि।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा आज हामी कुरा गर्दैछौँ दोलखा जिल्लामा अवस्थित बैतेश्वर गाउँपालिकाका उपाध्यक्ष रविचन्द्र आचार्यसँग। अहिलेको क्रममा हामी लिँदैछौँ छोटो व्यापारिक विश्राम। विश्रामपछि अरू विभिन्न विषयहरू बाँकी नै छन्। यो विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद सर।
अब म यहाँको संविधानले एउटा गाउँपालिकाको उपाध्यक्षलाई दिएको संविधान प्रदत्त अधिकार र जिम्मेवारीमा केन्द्रित भएर केही कुराकानी गर्छु। सुरुमा चाहिँ न्यायिक समितिको संयोजक हुनुहुन्छ होइन? न्यायिक जनताले सुशासनको अनुभूत गर्ने एउटा महत्त्वपूर्ण पाटो भनेको न्याय यहाँको गाउँपालिकामा यहाँको नेतृत्वमा रहेको न्यायिक समितिको काम कारवाही कतिको स्वस्थ छ?
हो, बैतेश्वर गाउँपालिकामा 2074 आश्विन 24 गते 3 सदस्यीय न्यायिक समिति संविधान अनुसार चाहिँ हाम्रो निर्माण भयो। त्यसमा गाउँसभाले त्यसलाई अनुमोदन गरिसके पछाडि म संयोजक, एकजना वडा अध्यक्ष साथी पुरुषमा शमशेर घिसिङ र महिलामा चेसम तमाङ समावेशी हामीले न्यायिक समिति पनि निर्माण गरेका छौँ। र पहिलो वर्ष हामीलाई धेरै निवेदन प्राप्त भयो। त्यसमा चाहिँ करिब करिब 45वटा चाहिँ निवेदन प्राप्त भएको हुनाले अधिकांश हामीले मेलमिलापको माध्यमबाट चाहिँ त्यो न्याय निरूपण गऱ्यौँ। हामीले मेलमिलाप गऱ्यौँ। मेलमिलाप गर्दाखेरि पनि 7वटा चरण हुन्छन्। 7वटा चरणमध्ये अब उहाँहरूको हिस्ट्री बुझेपछि, दुइटै पक्षको हिस्ट्री बुझेपछि उहाँहरूलाई दुइटैलाई मैले चाहिँ पक्ष भन्ने गरेको छ। जसले निवेदन दिन्छ त्यसलाई पक्ष 1, जसले चाहिँ प्रतिवाद गर्छ पक्ष 2 भन्ने गरेको छ।
त्यहाँ विपक्ष कोही हुँदैन।
पक्ष विपक्ष हुँदैन, किनभने मेलापत्र गराउनुपर्छ। किनभने हामीले दण्ड जरिवाना गर्ने त गराउने गरेको छैन, किनभने विपक्ष भयो भने त उसले त अलिकति नेगेटिभ एटिच्युड होला भन्ने लागेर नै हामीले न्यायको पहुँच वृद्धि गर्न निम्ति हामीले बैतेश्वर गाउँपालिकामा ती 8वटै वडामा चाहिँ हामीले एक एकवटा चाहिँ हामीले वडा मेलमिलाप केन्द्र स्थापना गरिसकेका छौँ। त्यसमा हामीले अब मेलमिलापकर्ता पनि तालिम दिइसकेका छौँ र क्षमता अभिवृद्धि पनि गरेका छौँ। अहिले बैतेश्वर गाउँपालिकामा झन्डै 45जना यहाँ चाहिँ मेलमिलापकर्ता चाहिँ रहनु भएको छ, सूचीकृत हुनुहुन्छ। तिनले हामीलाई सहयोग गरिराख्नु भएको छ। र दोस्रो वर्ष चाहिँ 35वटा निवेदन प्राप्त भएको थियो। त्यसमा नै अधिकांश हामीले मेलमिलाप गऱ्यौँ भने केही न्याय निरूपण गऱ्यौँ, केही फैसला पनि गर्नुपर्दो रहेछ। र तेस्रो वर्षमा चाहिँ अहिले चाहिँ 24वटा, आजसम्म चाहिँ 24वटा चाहिँ निवेदन प्राप्त भएको छ। र हामीले चाहिँ यो वर्षबाट चाहिँ इजलास पनि निर्माण गर्दैछौँ। हामीलाई प्रदेश सरकारले 3 लाख रुपियाँ दिएको छ अनुदान, 3 लाख हामीले राखेर समपूरक अन्तर्गत हामीले चाहिँ मिनी न्यायालय अथवा अदालतको चाहिँ न्याय निरूपण गर्ने चाहिँ इजलास चाहिँ निर्माण गर्दैछौँ हामी, निर्माण हुँदै
त्यो संविधान अन्तर्गत कानुनको दायराभित्र रहेर
पुरै हामीले चाहिँ त्यहाँ बैतेश्वर गाउँपालिकाको न्याय निरूपणको लागि चाहिँ अब हामीले कार्यविधि पनि छुट्टै बनाएका छौँ। बैतेश्वरको छुट्टै कार्यविधि भएको कारणले गर्दा काम गर्न चाहिँ असाध्यै सजिलो छ। पहिलो वर्ष अलिक कठिन भयो, किन मेरो चाहिँ ब्याकग्राउन्ड अब यो कानुनी पनि थिएन, म त एउटा टिचरबाट म चाहिँ त्यता गएको हो होइन। तैपनि अब मैले यस धेरै नियम कानुन संविधान भयो।
समग्रमा बैतेश्वर गाउँपालिकाका स्थानीय जनताले अन्यायमा परियो भने पनि छिटो न्याय पाइन्छ, यो गाउँपालिकाले हामीलाई त्यो एउटा वातावरण चाहिँ सिर्जना गरेको छ भनेर ढुक्क
भए हुन्छ। किनभने बैतेश्वर गाउँपालिकामा धेरै प्रकृतिका निवेदन आउँछन्, तैपनि हामीले मेलमिलापको माध्यमबाट सम्बन्ध विच्छेदको पनि चाहिँ निवेदन दर्ता नगरे पनि उहाँहरूलाई सहजीकरण गर्नेको छ। एक अर्को ठगी मुद्दा चाहिँ न्यायिक समितिले हेर्दैन, त्यो ठगी मुद्दाको पनि अब हामीले चाहिँ सामान्यतः उहाँहरूलाई सहजीकरण गर्ने गरेका छ। र कानुनले चाहिँ के भन्छ भने हजुरको मेरो लेनदेन भयो 50,000 भन्दा बढी चाहिँ लेनदेन भयो भने वडा कार्यालयमा चाहिँ गएर वडा अध्यक्ष अथवा जनप्रतिनिधिको सहीसहितको कार्यालयको छाप लगाएपछि मात्रै प्रमाणित हुन्छ, कपाली तमसुक बन्छ। त्यसैले ती कुरा हामीले चाहिँ जानकारी गराएका छौँ र समुदायलाई चाहिँ ती 3-4वटा कुराहरू ठगीसँग सम्बन्धित, आर्थिक लेनदेनसँग सम्बन्धित र सम्बन्ध विच्छेद सम्बन्धित बाहेक अरू सबै चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। ती सबैलाई चाहिँ हामीले दर्ता गरेर प्रक्रियामा अगाडि बढाउँछौँ र हामीले करिब करिब 7 दिनभित्रमै एकपटक चाहिँ दुईटै पक्षलाई बोलाएर चाहिँ उहाँहरूको हिस्ट्री बुझ्ने अनि उहाँहरूलाई समझदारी गराउने चाहिँ प्रयास गर्छौँ। हुँदा हुँदा 2-3 पटक आउँदाखेरि त सबै मिलापत्र हुँदो रहेछ, किनभने अहिलेको प्रविधि नै राम्रो लाग्यो। मेलमिलाप गराउने 7 चरण छन्, 7 चरणमा रहने बित्तिकै मेलमिलाप भइहाल्दो रहेछ। त्यसैले न्याय सम्पादनमा बैतेश्वर अब्बल छ भन्ने चाहिँ मलाई लागेको छ, किनभने न्यायमा पहुँच पाएको छ।
योजना अनुगमनको पाटो निकै महत्त्वपूर्ण पाटो र यसको दुरुपयोग भएका घटनाहरू पनि छन् र यसका प्रभावकारिताहरू पनि एकतिर छन्। अलिकति यो उपाध्यक्ष उपप्रमुखहरूले चाहिँ योजना अनुगमन नै नगर्ने अनि योजनामा अनुगमन भयो भनेर झुटा प्रतिवेदन पेश गर्ने, अब देखाउने दाँत अर्कै भित्र अर्कै भने जस्तो पनि देखिया छ कतिपय पालिकाहरूमा, हैन? यहाँको गाउँपालिकाको अवस्था के छ?
त्यस्तो छैन। बैतेश्वर गाउँपालिकामा यो वर्ष मात्रै 300 भन्दा बढी चाहिँ आयोजनाहरू सञ्चालित छन्। त्यो आयोजना चाहिँ पहिला के हुन्छ भने जब बजेट प्रस्तुत भइसके पछाडि त्यसको प्रमाणीकरण हुन्छ। अध्यक्षले प्रमाणीकरण गरेको 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ यी आयोजनालाई चाहिँ कार्यान्वयन गर्नु भनेर चाहिँ त्यहाँ निर्देश गरेको हुन्छ। त्यस पछाडि प्रमुख प्रशासकीय अधिकृतले बैतेश्वर गाउँपालिकामा 15 दिनभित्र सम्बन्धित फाँटमा विशेष गरेर इन्जिनियरहरूलाई प्राविधिक फाँटमा चाहिँ जिम्मा लाउनुहुन्छ। त्यस पछाडि ती प्राविधिकहरू बसेर चाहिँ त्यसको इस्टिमेसन गर्छन्। बैतेश्वर गाउँपालिकामा इस्टिमेसन गरिसके पछाडि उपभोक्तालाई चाहिँ त्यहाँ चाहिँ बोलाइन्छ सम्झौता गर्नको निम्ति। सम्झौता हुनासाथ सँगसँगै हामी चाहिँ न्याय हाम्रो यो बैतेश्वर गाउँपालिकाको अनुगमन टोली मेरो संयोजकत्वमा 5 सदस्यीय अनुगमन टोली छ। अनि त्यो अनुगमन टोली तत्कालै जान्छ, त्यो ठाउँमा उपयुक्त छ कि छैन निर्माण गर्न, भूगोल मिल्दो छ कि छैन, न त्यहाँ चाहिँ अब पहिरो बाढी पहिरो जाने छ कि, त्यो हामी चाहिँ गएर हेर्छौँ। त्यो ओके भइसके पछाडि उहाँ काम गर्नु सुरु गर्नुहुन्छ र मध्यावधि पनि हामी एकचोटि अनुगमन गर्छौँ, किनभने छोटो भूगोल भएको हुनाले, सानो ठाउँ भएको हुनाले हामीलाई सम्भव पनि छ।
सम्भव पनि छ,
त्यो मोटर भेहिकल सबै टोलमा पनि जान्छ, त्यसकारण हामीलाई सहज छ। र तेस्रो पटक चाहिँ जब उहाँहरूले सार्वजनिक सुनवाई गर्नुहुन्छ र प्राविधिकले चाहिँ फलानु आयोजना चाहिँ सम्पन्न भयो भनेर रिपोर्ट गर्नुहुन्छ र त्यहाँ चाहिँ उपाध्यक्षको नेतृत्वमा फेरि अनुगमन गर्छ र त्यसको रिपोर्ट प्राप्त भएपछि हामीले फर्म्याट पनि बनाएका छौँ। त्यो फर्म्याट भएपछि मात्रै प्रमुख प्रशासकीय अधिकृतले चाहिँ फाइनल भुक्तानी चाहिँ उपलब्ध गराउनुहुन्छ र बैतेश्वर गाउँपालिकामा सबै आयोजनाहरूको
भनेपछि ठेकेदारले धोका दिने प्रवृत्तिले त्यहाँ छोएको छैन?
कतिपय ठाउँमा त त्यस्तो छ, तर हामीले चाहिँ त्यस्तो ठाउँमा चाहिँ अनुगमनमा चाहिँ अलिकति कठिन भयो भने मैले अध्यक्षज्यूलाई पनि लगेर त्यहाँ सहजीकरण गर्ने वातावरण मिलाएको छु।
तपाईँ जनप्रतिनिधिहरू ठेकेदारसँग मिलेमतो गर्ने गरेको घटनाहरू छन् नि कतिपय?
त्यस्तो त छैन, त्यस्तो छैन।
आर्थिक अनियमितता गर्ने?
त्यस्तो बैतेश्वर गाउँपालिकामा अहिलेसम्म आजसम्म 80% चाहिँ आयोजनाको चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो त्यो त्यस्तो आयोजनाको कहिले फ्रिज पनि जाँदैन र हामीले चाहिँ जेठ मसान्तभित्रमा सम्पूर्ण आयोजना चाहिँ पुरा नभएदेखि असारमा चाहिँ चेक नकाट्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। त्यसकारण पनि हामी गत वर्षदेखि नै हामी ठिक समयमा हाम्रो कार्ययोजना अनुसार चाहिँ अगाडि बढ्छ।
बैतेश्वरमा अनियमितता छैन, बेथिति छैन भन्नुभयो यहाँले। अब यहाँले पनि समाचारहरू सुन्नु भएको छ होला, कतिपय स्थानीय तहहरूमा बेथिति, भ्रष्टाचार, अनियमितता बढिरहेको छ भन्ने सुनिन्छ। यहाँको बुझाइमा बेथिति किन हुन्छ?
व्यथितिता पारदर्शी नहुँदा, लोभ लालचमा फस्दा र जनप्रतिनिधि र कर्मचारीको हेलचेक्र्याइँको कारणले गर्दा अब नाफाखोरीहरूले उपभोक्ता समिति मार्फत पनि नाफा लिन चाहिँ प्रयास गर्छन्। तर बैतेश्वर गाउँपालिकामा त्यस्तो चाहिँ हामीले भेटेको छैन। अब त्यहाँ चाहिँ अब हामी गहिरेर अध्ययन गर्छौँ र प्राविधिक सँगसँगै हाम्रो इन्जिनियर पनि हुनुहुन्छ, ओभरसियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सँगसँगै लगेर चाहिँ हामीले उहाँहरूलाई यहाँको अब अवस्था चाहिँ के छ भनेर चाहिँ हामीलाई उहाँहरूलाई जिम्मा लाउँछौँ। त्यस पछाडि उहाँहरूले पनि पारदर्शी गरेर हुनुहुन्छ र उहाँ उपभोक्ता समितिले पनि सँगसँगै चाहिँ सार्वजनिक सुनवाई गर्नुहुन्छ र धेरै उपभोक्तालाई जम्मा गर्नुहुन्छ, होर्डिङ बोर्ड राखेको हुन्छ अनि सबै चाहिँ कुरा कागजपत्र मिलेको हुन्छ। त्यसकारण पारदर्शी छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। र बैतेश्वर गाउँपालिकाको यो मलेप गर्दाखेरि चाहिँ केही प्रक्रियाको त्रुटि भनेर चाहिँ हामीलाई राख्नु भएको छ भने जनप्रतिनिधिको विरुद्धमा कुनै किसिमको बेरुजु पनि छैन, तिर्नु पनि त्यस्तो अवस्था छैन।
निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूले हाम्रो लागि काम गरेका छन् भनेर बैतेश्वरका नागरिकहरू निर्धक्क छन्, आशावादी छन्, ढुक्क छन्।
आशावादी छन्, ढुक्क छन्। बैतेश्वर गाउँपालिकाले जे गर्छ त्यो चाहिँ बैतेश्वरवासीको हितमा काम गर्छ भन्ने सोचेका छन्। त्यसैले गर्दा बैतेश्वरलाई चाहिँ हामी सुखी बनाउन चाहन्छौँ, बैतेश्वरलाई सम्पूर्ण समुदायलाई हर्षित बनाउन चाहन्छौँ। अहिले नेपालमा रहेको चाहिँ करिब करिब 18% निरपेक्ष गरिबीको रेखामा रहेका जनता छन् भनिन्छ, तर हाम्रो चाहिँ 12% पनि छैन। हामी चाहिँ सर्वे गरिरहेका छौँ। त्यस्ता किसिमको गरिबी छ भने त्यसलाई तालिम दिने, तिनीहरूलाई चाहिँ आय आर्जनको चाहिँ अवस्था चाहिँ विकास गरिदिने हामीले सोचेका छौँ। त्यसैले बैतेश्वरमा त्यस्तो गरिबी पनि छैन जस्तो चाहिँ लाग्छ, किनभने सबै उद्यमी छन्। त्यहाँ चाहिँ हामीलाई मात्रै होइन, हामी चाहिँ सरकारमा रहेका मान्छे छौँ भने गैर सरकारी संस्थाको नै महत्त्वपूर्ण भूमिका छ। किनभने त्यहाँ चाहिँ नेपालकै सबभन्दा राम्रा राम्रा सहकारी, उत्कृष्ट सहकारी पनि छन् हाम्रो बैतेश्वर गाउँपालिकाभित्रमा। 48वटा सहकारी छन्। ती सबैले चाहिँ जनमुखी काम गरेका छन्, जनताको पक्षमा काम गरेका छन्। उनीहरूले चाहिँ लगानी गरेका छन् कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा र विभिन्न क्षेत्रमा चाहिँ आय आर्जन वृद्धि गर्नको निम्ति सुपथ मूल्यमा उहाँले चाहिँ ब्याजमा पैसा दिनुभएको छ र त्यसको 100% सदुपयोग गरेको छ। त्यसैले हामीलाई सघाउ पनि भएको छ। गैर सरकारी संस्थाले पनि बैतेश्वरको सरकारलाई चाहिँ सहयोग गरेर चाहिँ समृद्धि ल्याएको छ भन्ने हामीलाई लागेको।
स्रोत व्यवस्थापनको कुरा, यो अवस्था, यसको प्रक्रिया के छ?
यो बैतेश्वर गाउँपालिकाको स्रोत व्यवस्थापन भनेको तामाकोशी नदीको गिटी बालुवा ढुङ्गा 72-72बाट चाहिँ केही हामीलाई प्राप्त हुन्छ र पञ्जीकरणबाट चाहिँ हामीलाई प्राप्त हुन्छ। केही वन पैदावारबाट, जडीबुटीबाट पनि हामी प्राप्त गर्छौँ भने केही चाहिँ अब हामीले चाहिँ पशुवस्तु को पनि केही सामान्य कर लगाएका छौँ। त्यहाँ चाहिँ राँगा, भैँसी, भेडा बाख्रा पनि चाहिँ त्यहाँ चाहिँ निकासी हुने ठाउँ त्यसको नै हामीले लिएका छौँ र हाम्रो चाहिँ सम्पूर्ण भनौँ न जति आउँछ त्यसलाई चाहिँ हामीले आन्तरिक स्रोत भनेर भनेका छौँ। आन्तरिक स्रोत भने गत वर्ष 1 करोड 31 लाख उठेको थियो, यो वर्ष चाहिँ क्रमशः उठ्दैछ। हाम्रो सीमित पुँजी भए तापनि हामीले चाहिँ भनौँ प्रदेश तथा सङ्घबाट आएको बजेटबाट नै चित्त बुझाउनु परेको छ र जनताको काम गर्न निम्ति बजेट अभाव भएको कारणले गर्दा पूर्वाधारलाई चाहिँ सोचेअनुसार चाहिँ विकास गर्न सकेको चाहिँ छैन।
हामी अन्त्यमा छौँ। अन्त्यमा बैतेश्वर नगरवासीहरूलाई यहाँको तर्फबाट केही अपिल, प्रतिबद्धता या अठोट अथवा केही भनाइ छन् भने भन्नुहोस्।
बैतेश्वर गाउँपालिकाका सम्पूर्ण साथीहरूलाई जनप्रतिनिधि र कर्मचारीहरूले यहाँहरूको आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास गराउनको निम्ति उद्यत रहेको छ। बैतेश्वरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीको सहयोग भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने लागेको छ। समग्रमा 3 वर्षको कार्यकालमा हामीले हेर्दाखेरि यसलाई सिंहावलोकन गर्दा हामी चाहिँ राम्रै काम गरेका छौँ भन्ने चाहिँ मलाई लागेको छ। किनभने सडक यातायात सम्पूर्ण ठाउँमा चाहिँ पुगेको छ अनि विद्यालयहरूको चाहिँ नियमित अनुगमन हुने गरेको छ। शिक्षामा पनि एसईईमा दोलखा जिल्लामा जति एसईईमा A+ आउँछ, बैतेश्वरले चाहिँ 50।
सधैँभरि। त्यसैले राम्रा विद्यालय पनि छन्, सहकारीहरूले पनि राम्रो काम गरेको कारणले गर्दा गरिबी न्यूनीकरणको निम्ति सहयोग पुर्याएको छ र अन्य क्षेत्रको पनि विकासको साथसाथै हामीले पिउने पानी, सिँचाइ, वन पैदावार र समग्र क्षेत्रमा चाहिँ हामीले विकास गर्न चाहिँ प्रयास गरेका छौँ। यो सम्पूर्ण ठाउँमा चाहिँ यहाँहरूले अनुगमन गरिदिनुहोस्, हेरिदिनुहोस् र बैतेश्वर गाउँपालिकामा सल्लाह सुझाव दिनुहोस् र बैतेश्वर गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीहरूलाई यही अपिल गर्दै हामीलाई असाध्यै खुसी लागेको छ। बैतेश्वरको गौरवको रूपमा त्यहाँ चाहिँ 55 रोपनी जग्गा करिब 30 जना दानवीरहरूले निःशुल्क उपलब्ध गराउनु भयो र हामीले 3 करोड बराबरमा चाहिँ त्यहाँ हामीले केन्द्र स्थापना गरेका छौँ। कतिपय पालिकामा चाहिँ केन्द्र राखिने नै समस्या छ भने हामीले सहज रूपमा सर्वसम्मत रूपमा हामी चाहिँ अहिले आफ्नै स्थायी केन्द्रमा पक्की घरमा हामी सरिसकेका छौँ र समग्रमा बैतेश्वर गाउँपालिकाको केन्द्र पाँडु डाँडामा प्राचीन पाँडेहरूको राज्य रहेको र त्यो ठाउँको भग्नावशेषमा पनि धेरै कुराहरू भेटिएको कारणले गर्दा पुरातत्व विभाग र हजुरहरू जस्ता पत्रकार र सरोकारवालाले नि पाँडु डाँडामा गएर त्यहाँ चाहिँ त्यहाँको अवस्था के छ त्यहाँ चाहिँ अध्ययन गरिदिन हुन ध्यानाकर्षण गर्न चाहन्छु र सहयोगको पनि अपेक्षा गर्छु। समग्रमा बैतेश्वरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गरेको कामको मूल्याङ्कन गर्दै हामीलाई सुझाव दिनु हुन हार्दिक आग्रह गर्दै सबैको साथ बैतेश्वरको विकास भन्दै बिदा हुन्छ। हस्त नमस्कार।
महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त, हामी सबै बिदा चाहन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।